ताप्लेजुङमा आज भएको हेलिकप्टर दुर्घटनामा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रबिन्द्र अधिकारी सहित त्यसमा सवार सबै 7 जनाको मृत्यु भएको छ। ताप्लेजुङमा मयामा स्थित तारेभिरमा हेलिकप्टर दुर्घटना हुँदा मन्त्री अधिकारी, एतिआरका अध्यक्ष आङछिरिङ शेर्पा, नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठ, प्राधिकरणका निर्देशक ध्रुवदास भोचिभोए बजिमय, प्रधानमन्त्री कार्यालयका उपसचिव युवराज दाहाल, मन्त्री अधिकारीका निजी अङ्गरक्षक अर्जुन कुमार घिमिरे र हेलिकप्टर क्याप्टेन प्रभाकर केसीको मृत्यु भएको गृह मन्त्रालयले जनाएको छ। गृह प्रवक्ता रामकृष्ण सुवेदीका अनुसार खराब मौसमका कारण हेलिकप्टर दुर्घटना भएको प्रारम्भिक अनुमान गरिएको छ। तेह्रथुमको आठराई गाउँपालिका रहेको चुहान डाँडामा बनाउन लागि विमानस्थलको अवलोकनपछि ताप्लेजुङको पाथिभरा मन्दिरको दर्शन गरेर फर्कने क्रममा हेलिकप्टर दुर्घटना भएको हो। पाथिभरा मन्दिरबाट 1.5 किलोमिटर दूरीमा हेलिकप्टर दुर्घटना भएको प्रवक्ता सुवेदीले जानकारी दिनुभयो। सुवेदीका अनुसार मन्त्री अधिकारी र उहाँका अङ्गरक्षक कार्की बाहेक अन्यको शव पहिचान गर्न नसकिने अवस्थामा छ। शव काठमाडौँ ल्याउनको लागि नेपाली सेनाको MI-17 तथा सिमरिक एयर र एयर डाइनेस्टीको हेलिकप्टर घटनास्थल गए पनि खराब मौसम र भौगोलिक विकटताका कारण अवतरणमा कठिनाई भएको गृह प्रवक्ता सुवेदीले जानकारी गराउनुभयो। यस्तै समाचारहरू सुन्नको लागि, हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।